पञ्चे बाजा होइन, नामैमा कति रमाइलो छ। तपाईँको चाहिँ अब कहिले घरमा चाहिँ पञ्चे बाजा बज्ने होला त? कुनै प्लान छ तपाईँको?
प्लान छ तर
सौगात मल्ल भन्नु बित्तिकै सृष्टि श्रेष्ठको नाम जोडिनु भने अनफेयरै हुन्छ होइन। So how's going there, love life कस्तो भइरहेको छ तपाईँहरूको, अनि कहिले बिहे गर्ने प्लान छ तपाईँहरूको?
अनि अब यसबाट सिक्ने कुरा हो, 2 वर्षमा मैले किन किन गर्नु पर्यो र कसरी गर्नु पर्यो र।
Hello everyone, welcome to Filmy Nepal. म सरू महर्जन र फिल्मी नेपालमा आज कुराकानी गर्नको लागि हामीसँग the very talented actor सौगात मल्ल हुनुहुन्छ। So let's welcome him. सौगात दाई, welcome to Filmy Nepal.
Thank you, thank you very much.
How are you? You looking tired. Tired हुनुहुन्छ कि?
अहिले चाहिँ नि स्क्रिप्ट मैले पढिरहेको छु, रातभरि बिहान पख निकै काम गरिरहेको छु, लगभग अलिक वेट घटाउने कोसिस गरिरहेको छु, सक्दो कोसिस गरिरहेको छु, कतिसम्म हुनसक्छ थाहा छैन।
हजुर, ओके। मेन कुरा फिट हुनु, हेल्दी हुनुभन्दा नि ह्याप्पी हुनु इम्पोर्टेन्ट छ होइन। सो are you happy अहिलेको कन्डिसनमा? कतिको खुसी हुनुहुन्छ?
खुसी त म छु नि, खुसी त मैले काम गर्न पाइरहेको छु। सबभन्दा मैले भनिहालेँ नि, लाइफमा मैले खोजेको कुरा मैले काम गर्न पाऊँ, त्यही नै छ। अब भनौँ न अर्को वर्षसम्म पनि त्यही नै काम नै छ अहिलेसम्म, भनेपछि अब आफ्नो ठाउँमा त्यतिकै पनि खुसी भइहाल्छु।
स्क्रिप्ट पढ्दै हुनुहुन्छ भन्नुभयो भर्खर, रातभरि कुन चाहिँ स्क्रिप्ट, कुन मुभीको, कोसँग कुन टिमको स्क्रिप्ट पढ्नुभयो?
कतिजनासँग कुरा गरौँ, अब दिनमा लगभग 2-3 वटा 4वटा पढिरहेको हुन्छु होइन, त्यो त अब भन्नै अब सकिँदैन। हजुर,
सो पञ्चे बाजाको हामी आज प्रेस मिटमा छौँ होइन। सो कस्तो भयो ओभरअल?
रमाइलो। अब कुराकानी गर्न मलाई खासै त्यस्तो रमाइलो त लाग्दैन, तर अब रमाइलो मान्छे
किन यो कम्प्लेन चाहिँ सबैको हो है, सौगात मल्ललाई कुरा गर्न चाहिँ रमाइलो लाग्दैन भन्छ होइन, त्यो चाहिँ किन होला? तपाईँ एज अ पर्सन त्यस्तै हुनुहुन्छ कि होइन अलिक कमै बोल्नु, कम बोल्दा राम्रो हुन्छ भन्ने खालको सोच राख्नुहुन्छ?
यो कुरामा कति कुराहरू कति कति भनिसकेको छु होइन।
कति भन्नु,
मान्छेहरू सबै एउटै खालको मान्छे हुन्छ भन्ने छैनन् होइन। अनि अब त्यही हो, अब कसरी भन्नु कि म यस्तो होइन भनेर म
इन्ट्रोभर्ट हुनुहुन्छ तपाईँ होइन, कमै बोल्नुहुन्छ।
एकदम कम बोल्छु र चाहिँ सुन्न चाहिँ मलाई रमाइलो लाग्छ होइन। तर अहिले चाहिँ यस्तो बानी भइसकेको छ कि म आफैले देखेर दिक्क छु बोल्दा बोल्दा, यसरी दिनभरि बोल्दाखेरि कस्तो नराम्रो लाग्छ आफूलाई होइन। साँझ पख घर जाँदाखेरि मैले के के बोलेँ भन्दाखेरि मलाई त्यस्तो खासै बोलिराख्नु रमाइलो लाग्दैन।
ए, तपाईँ एज अ पर्सन त्यस्तै हुनुहुन्छ होइन। सो पञ्चे बाजाको बारेमा के भनिदिनुहोस्,
पञ्चे बाजा अब के भनौँ यसको विषयमा भन्नुहोस् न,
जस्तै मुभी के विषयमा छ होइन, तपाईँको रोल कस्तो छ यता?
के हो के विषयमा? मेरो क्यारेक्टरको विषयमा म तपाईँलाई भन्न सक्छु। मेरो क्यारेक्टर थिएटरमा स्ट्रगल गरिरहेको क्यारेक्टर हो, जुन चाहिँ मैले पहिला साँच्चीकै भनौँ न म आफू पनि अब त्यो स्ट्रगल गरेरै आएको थिएटरमा, अनि त्यसको क्यारेक्टर थियो र म त्यो सुन्ने बित्तिकै म अलिकति उत्साहित भएको थिएँ पहिला, त्यसरी लिएर जाने भनेर हिसाबमा। अनि मेरो चाहिँ त्यो क्यारेक्टर हो। अब त्योभन्दा बेसी अब अलिकति भन्ने बित्तिकै सबै अब सस्पेन्स थ्रिल सबै कुराहरूको त्यो सब बर्बाद भएर जान्छ।
सो पञ्चे बाजा होइन, नामैमा कति रमाइलो छ। तपाईँको चाहिँ अब कहिले घरमा चाहिँ पञ्चे बाजा बज्ने होला त? कुनै प्लान छ तपाईँको?
प्लान छ तर कहिले भन्ने प्लान छैन।
अफकोर्स अब सौगात मल्ल भन्नु बित्तिकै सृष्टि श्रेष्ठको नाम जोडिनु भने अनफेयरै हुन्छ होइन। So how's going there, love life कस्तो भइरहेको छ तपाईँहरूको, अनि कहिले बिहे गर्ने प्लान छ तपाईँहरूको?
मैले भनिसकेँ, हामी त्यसरी अहिले तुरन्त त्यस्तो हतारमा हामी छैनौँ होइन। त्यो त अब दुवैजना कम्फोर्टेबल भएपछि प्लस के काम उसले पनि गरोस् होइन, गरि नै रहेछ अहिले पनि, र समय आएपछि पक्कै पनि हुन्छ र त्यो हुन्छ नै। हजुर,
ओके, सो घरहरूमा चाहिँ कस्तो कन्डिसन तपाईँको, जस्तै उहाँको घरमा, तपाईँको घरमा होइन, कतिको पोजिटिभ हुनुहुन्छ अनि कतिको चाहिँ यो बिहेलाई लिएर चाहिँ के कस्तो कुराहरू भएको छ कि छैन, र तपाईँहरूको घरमा चाहिँ स्पेसली
छैन त्यसरी कुराहरू भएको छैन। हामीले त बल्ल त
एक्सेप्ट गर्नु भएको छ दुवैको घरबाट होइन?
यो त अब त्यसरी भनौँ न भेटघाट छ हाम्रो छ होइन, तर त्यसरी बिहेको विषयलाई लिएर त्यसरी जाने चाहिँ कुरा भएको छैन। तर त्यो त पक्कै पनि हुन्छ, भनौँ न समय लिइरहेको मात्रै हामीले राइट समय आओस् भनेर।
ओके, सो हामी पनि एकदमै कुरिरहेका छौँ तपाईँ र सृष्टिको अब छिटै होइन You guys will be together भन्ने आशमै छौँ हामी सबैजना होइन। सबैलाई तपाईँहरूको जोडी पनि मनपर्छ। सो सौगात मल्ल भन्नु बित्तिकै तपाईँको कामलाई सबैले एप्रिसिएट गर्नुहुन्छ होइन, दर्शकहरूदेखि लिएर मिडिया सबैले। बट स्टिल अब यति धेरै तपाईँले काम गर्दै हुनुहुन्छ, मुभी तपाईँको ब्याक टु ब्याक पनि आइरहेको छ होइन। So everyone loves your work, but still त्यो हुँदा हुँदाखेरि पनि तपाईँको बक्स अफिसमा तपाईँको मुभी चाहिँ राम्रो नचलेको पनि त छ होइन। त्यो कारण किन होला अनि तपाईँलाई चाहिँ कतिको लाग्छ, तपाईँ क्वालिटी वर्कमा बिलिभ गर्नुहुन्छ कि होइन कमर्सियली जानु पनि पर्छ मुभी भन्ने तपाईँ सोच्नुहुन्छ? सो तपाईँको पर्सेप्सनमा चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो हो खासमा अब मैले पहिला पनि भनिसकेँ, सिक्दै जाने कुरा हो यो होइन। यो कतिचोटि भन्नु कि अब एउटा समय यस्तो आउँछ जुन समयमा साथीभाइहरू स्ट्रगल गरिरहेको हुन्छन् र एक समयमा कोही अगाडि पुग्छ, कोही अलिकति पछाडि हुन्छ र सबैले एकले अर्कालाई हेल्प गर्नुपर्ने हुन्छ। त्यो समय भनेको मेरो त्यस्तै खालको समय हो त्यो होइन। अनि अब यसबाट सिक्ने कुरा हो, 2 वर्षमा मैले किन किन गर्नु पर्यो र कसरी गर्नु पर्यो र यस्तो गरेर।
तपाईँको एक्सपेक्टेसन लेभल हाई नै छ, फेरि मान्छेहरू तपाईँलाई एक्सपेक्टेसन सौगात मल्ल भन्ने बित्तिकै यस्तो पर्फर्मेन्स दिन्छ, यस पर्फर्मेन्स राम्रो छ होइन, तर मुभी सौगात मल्लको हिट हुन्छ भन्ने खालको हुन्छ नि त।
तर मुभी तर प्रब्लम कस्तो छ भन्दाखेरि मुभी तपाईँलाई आएको स्क्रिप्ट मैले चोरेर लिएर जानु मिल्दैन होइन। म कहाँ आएको स्क्रिप्टलाई मैले गर्ने हो, अनि त्यसपछि म कहाँ आएको स्क्रिप्टलाई मध्ये बेस्ट स्क्रिप्ट मैले छान्ने हो, त्यति हो। अब मैले अब यसमा के भन्नु, अब अरूसँग आएको स्क्रिप्ट त मैले चोर्ने र यस्तो कुनै पनि स्क्रिप्ट छैन कि मैले छोडेको फिल्म हिट भएको होस्, त्यस्तो कुनै पनि छैन फेरि अहिलेसम्म। भनेपछि अब यसमा के हो थाहा छैन मलाई पनि होइन।
अनि तपाईँलाई चाहिँ कतिको माइने राख्छ हुन्छ नि, लाइक मैले गरेको कामको मात्र एप्रिसिएट गरोस् भन्ने लाग्छ कि होइन मैले गरेको मुभीहरू पनि हिट हुनुपर्छ भन्ने तपाईँको आफ्नो पर्सेप्सन हुन्छ नि?
होइन, हिटको मतलब कस्तो हो भनेर भन्दाखेरि पैसा कमाएपछि अर्को फिल्म बन्छ भन्ने नै हो नि, त्यो मान्छेले अर्को फिल्म बनाउँछ भन्ने हो होइन। त्यो प्रड्युसर अर्को फिल्म बनाउँछ र मलाई पनि धेरै मान्छेले चिन्छन्, अझ अझ राम्रो हुन्छ भन्ने कुरा हो होइन।
त्यति हो। सो यो फाइन होइन त, तपाईँ जति काम गर्नुहुन्छ खुसी हुनुहुन्छ मेन।
अलिक खुसी छु, तर त्यही मैले भने नि सिक्दै जाने क्रम हो। 2 वर्षमा मैले के के सिकेँ, अब अगाडिको वर्षमा मैले त्यो अनुसारले काम गर्ने हो होइन। अनि अगाडिको एक वर्ष हेर्छु अनि त्यो अनुसारले फेरि अर्कै चेन्ज गरेर अर्कै अनुसारले काम गर्छु होइन। यो त सामान्य हो, सिक्दै जाने कुरा हो।
ओके, ठिकै छ। सो तपाईँ यहाँ हुनुहुन्छ र तपाईँको एकदमै चर्चित यो जुन क्यारेक्टर छ हाकु काली होइन, त्यसको बारेमा मैले त्यसको
यसको विषयमा म के कुरा पनि गर्न चाहन्न,
ल ओके ठिकै छ।
पुरानो विषयमा
बट स्टिल तपाईँलाई चिन्ने मान्छेले तपाईँलाई माया स्टिल हुन्छ नि, सौगात मल्ल भन्नु बित्तिकै हाकु काले भनेर त चिन्नु नै हुन्छ नि, people love you in that character होइन। सो मैले चाहिँ खास तपाईँलाई चाहिँ त्यसको दुई लाइन केही तपाईँले भनिदिनुहुन्छ कि त्यो क्यारेक्टरको त्यो डायलगहरू भन्नु खोजेको थिएँ होइन। People wants to see you in that character, त्यही कारण मात्र भन्नु खोजेँ। If you want to then you can.
Please, त्यो त मैले पार्ट 3 मा पक्कै गर्छु होला।
हजुर, सो पार्ट 3 कुर्नु पऱ्यो हामीले होइन त। Okay, thank you so much. लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो फिल्मी नेपाल हेर्ने दर्शकहरूलाई?
Thank you so much. नेपाली अब फिल्मलाई माया गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ र प्लस अहिले अब नराम्रो फिल्मलाई पनि उत्तिकै माया गर्नुपर्छ भन्ने छैन केही पनि होइन। अनि अब देखिराख्नु भएको छ टिजर ट्रेलर अथवा के मनमा छोएको छ, केही होला जस्तो छ भने पक्कै पनि हेर्न आउनुहोस् र अगाडि हेर्नुहोस्, त्यसपछि साथीभाइहरूलाई भनिदिनुहोस्, यदि राम्रो छ भने सबैलाई भनिदिनुहोस्, राम्रो छैन भने ए बेकार छ भनेर भनिदिनुहोस्। हजुर,
Okay, thank you so much for giving a time. Thank you.
thank you, thank you, thank you very much.